निर्वाचनको मिति तोक्न र भूकम्प पीडितलाई पुनर्वास गराउन सांसदहरूको माग। प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी आन्तरिक कार्यविधि 2073 अनुमोदन। एमालेसँगको समझदारीमै संविधान संशोधन प्रस्ताव टेबल गरिएको प्रधानमन्त्रीको दावी। एमाले अध्यक्ष ओलीकै सल्लाहमै टेबल गरिएको जिकिर। मुलुकलाई निकास दिन सीमाङ्कनको विषयलाई थाँती राखेर चुनावमा अघि बढ्नुपर्ने कंग्रेस महामन्त्री कोइरालाको भनाई। सबैको ध्यान निकासतिर जानुपर्ने। 19औं तिलोत्तमा गोल्ड कप फागुन 12 गतेदेखि 21 गतेसम्म बुटवलमा हुने, विजेताले 5 लाख पुरस्कार पाउने। र इजरायलको जेरुसलेममा आतंककारीबाट एक सैनिक समूहमा आक्रमण, 4 सैनिकको मृत्यु, 13 घाइते। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। सांसदहरूले छिटो स्थानीय तहको निर्वाचनको मिति तोक्न, भूकम्प पीडितलाई पुनर्वासको उचित व्यवस्था गर्न र सडक विस्तारको क्रममा उचित मुआवजा दिन ध्यान आकर्षण गराएका छन्। व्यवस्थापिका संसदको सोमबारको बैठकको विशेष समयमा नेपाली कंग्रेसका रामहरि खतिवड़ाले संसदमा निर्वाचन सम्बन्धी कानून पेश भइसकेकाले सबै दल मिलेर स्थानीय निर्वाचनतर्फ मुलुकलाई केन्द्रित गराउन आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका उमेश कुमार यादवले स्थानीय निकाय पुनर्संरचना आयोगले दिएको प्रतिवेदनमा तराईका केही जिल्लामा गरिएको पुनर्संरचनामा आफ्नो असहमति रहेको बताउनुभयो। राप्रपाका कुन्ती कुमारी शाहीले यही पुस 27 गते राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा दिन र राष्ट्र एकीकरणका लागि पृथ्वीनारायण शाहबाट भएको योगदानको सम्मान गर्न आग्रह गर्नुभयो।
कार्यान्वयनको समय अब एक वर्ष बाँकी छैन।
मधेसको सन्दर्भमा यो स्थानीय तह पुनर्संरचना आयोगले जे सप्तरीको अहिले 6वटा नगरपालिका र 6वटा गाउँपालिकाको जो अवधारणा ल्याएको छ, पञ्चायतकालदेखि नै विगतसम्म नेपालमा सबैभन्दा बढी गाविस त्यहीँ किन गरियो त, जनसङ्ख्या त्यति हुँदाहुँदै पनि त्यहाँ सबभन्दा बढी किन गरियो भन्ने कुरालाई पनि ख्याल नगरिकन स्थानीय तह पुनर्संरचना आयोगले दिएको यो सीमाङ्कन सम्बन्धीको प्रस्ताव उप हाम्रो विमति छ र हाम्रो जिल्लामा यस सन्दर्भमा कुनै राजनीतिक दल र जनप्रतिनिधिसँग छलफल नभएको हुनाले यसलाई पुनर्विचार गरियोस्।
सम्मान्य सभामुख महोदय, आज देशमा हामी भनिरहेका छौँ हाम्रा अधिकारहरू मागिरहँदा या नेपालीले अधिकार माग्ने बेला पनि विदेशी हस्तक्षेप भयो, विदेशीहरूको बोलबाला भयो, सदनमा मात्र होइन, सरकारमा मात्र होइन, सम्मान्य सभामुख महोदय, संविधान बनाउने क्रममा पनि विदेशी हस्तक्षेप भयो भनेर हामी बुलन्द रूपले आवाज उठाइरहेका छौँ।
एमालेका शेरबहादुर तामाङले मेलम्ची खानेपानीको एउटा सुरुङ खन्ने काम पूरा हुनु सुखद भए पनि त्यस आसपासका जनतालाई उचित रोयल्टी दिन माग गर्नुभयो। व्यवस्थापिका संसदको सोमबारको बैठकमा स्थानीय तह निर्वाचन विधेयक र निर्वाचन कसुर तथा सजाय विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरिएको छ। गृहमन्त्री विमलेन्द्र निधिले पेश गर्नुभएको उक्त प्रस्तावमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले हरेक 5 वर्षमा स्थानीय निर्वाचन हुने गरी विधेयकमै निर्वाचन मिति तोक्न, स्थानीय तहको सीमा र संख्याको विवाद टुङ्ग्याई निर्वाचन सम्बन्धी विधेयक छिटो पास गर्नुपर्ने बताए। यस्तै स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने तथा निर्वाचनको लागि सबै दल एक हुनुपर्ने सुझाव उनीहरूको छ।
वास्तवमा यति बेला स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक जुन प्रस्तुत भएको छ, यसका कतिपय विषयहरू छलफल गर्नुपर्ने, यसका चाहिँ कतिपय पाटाहरू सच्याउनु पर्ने, कतिपय दफाहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने पनि देखिन्छ। म आज ती दफा दफामा प्रवेश गर्न चाहन्न, तर यति मात्रै म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ जस्ताको तस्तै पास गर्न सकिने अवस्था चाहिँ छैन। एउटा चाहिँ अत्यन्त राम्रो कुरा के हो त भन्दाखेरि कुन तहको निर्वाचन भनेर चाहिँ बहस गरिरहेको बेलामा विधेयक नै स्थानीय तह निर्वाचन विधेयक भनेर आइसकेपछि अब यो कन्फ्युजन आजदेखि मेट्यो भन्ने मलाई विश्वास छ।
बैठकले राष्ट्रिय महिला आयोग विधेयक 2073लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव स्वीकृत गरेको छ। यस्तै बैठकमा अर्थ समितिका सभापति प्रकाश ज्वालाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकको सम्बन्धमा समितिको पूरक प्रतिवेदन पेश गर्नुभएको थियो। यसैबीच व्यवस्थापिका संसद बैठकले सरकारलाई संसदप्रति जवाफदेही बनाई सर्वसाधारण जनतालाई सरकारको काम कारवाहीको जानकारी प्रत्यक्ष रूपमा गराउन प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी आन्तरिक कार्यविधि 2073 अनुमोदन गरेको छ। संसदको बैठकले अनुमोदन गरेको कार्यविधि अनुसार प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र रहेका मन्त्रालय र प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयका प्रश्न सोध्नको लागि सभामुखले साधारणतया प्रत्येक महिनाको दोस्रो आइतबार पहिले 2 घण्टा निर्धारण गर्न सक्नेछन्। त्यस्तै जरुरी र महत्त्वपूर्ण विषयका प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको दोस्रो र चौथो बुधबार साधारणतया पहिलो 2 घण्टा निर्धारण गर्न सक्नेछन्। यस कार्यविधिमा संसदमा सञ्चालन हुने प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमलाई नेपाल टेलिभिजन लगायत अन्य सञ्चार माध्यमबाट समेत प्रत्यक्ष प्रसारण गर्न सकिने उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको समझदारीमा नै संविधान संशोधनको प्रस्ताव संसदमा टेबल गरिएको दावी गर्नुभएको छ। प्रेस सेन्टर चितवनले आज भरतपुर विमानस्थलमा गरेको पत्रकार भेटघाटमा बोल्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जबरजस्ती नभई सल्लाह बमोजिम नै संशोधन प्रस्ताव टेबल गरिएको बताउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 1 घण्टाको छलफलपछि विरोध गरे जस्तै गर्ने संशोधन प्रस्ताव टेबल गर्ने सहमति भएको उहाँले दावी गर्नुभयो। प्रधानमन्त्रीले संविधान संशोधन प्रस्तावको विषय तत्काल समझदारी नबन्ने भएकोले विषयलाई अगाडि बढाउन सबै सहमत भएको बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले आफू रिबन काट्न मात्रै देश दौडामा नलागेको भन्दै विकास निर्माणको कार्यलाई अगाडि बढाउन देशको चारै भागमा पुगेको टिप्पणी गर्नुभयो। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री अजय शंकर नायकले संविधान संशोधन विधेयकलाई परिमार्जन गरेर भए पनि पारित गराउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा मन्त्री नायकले संविधान संशोधन गरेर निर्वाचनमा जान राजनैतिक समझदारी आवश्यक रहेको बताउनु भएको हो। जनताको आवश्यकतालाई हेरेर राजनैतिक दलहरू अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। मन्त्री नायकले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि सर्वोच्च अदालतले गरेको निर्णय स्वागत योग्य भएको बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङले राजनैतिक दलहरू बीचको सम्झौताको दस्तावेज संविधान भएकाले संविधान संशोधनको लागि दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सोम प्रसाद पाण्डेले संसदमा टेबल भएको विधेयक अलोकतान्त्रिक भएको बताउनुभयो। मधेसी जनअधिकार फोरम नेपालका नेता शिवजी यादवले भने संसदमा दर्ता भएको विधेयकले दलहरूबीच सहमतिको ढोका खोलेको टिप्पणी गर्नुभयो। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकलाई निकास दिनको लागि प्रदेशको सीमाङ्कनको विषयलाई थाँती राखेर चुनावमा अघि बढ्नुपर्ने बताउनु भएको छ। ब्रिटिस गोर्खा नेपाली परिषदले समृद्ध राष्ट्र निर्माणमा गोर्खाहरूको योगदान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री कोइरालाले मुलुकलाई निकास दिलाउनको लागि पनि प्रदेशको सीमाङ्कनको विषयलाई थाँती राखेर चुनावमा जानुपर्ने तर्क गर्नुभएको हो। उहाँले मुलुकमा राजनैतिक स्थायित्व कायम राख्दै मुलुकको विकासमा ध्यान केन्द्रित गर्नुपर्ने र युवाहरूले यसमा विशेष भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो।
अबको दिन चाहिँ हामीले राष्ट्र निर्माणलाई प्राथमिकता दिएर अगाडि जानुपर्छ। मेरो ब्रिटिस गोर्खा नेपलिज काउन्सिललाई के भन्नु छ भने तपाईँहरूले जुन कुराहरू दिनुभएको छ त्यो बाहेक पनि अरू कुराहरू रघुजीले पनि भन्नुभयो, उद्यमशीलताको कुरा गर्नुभयो, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो राष्ट्रलाई चाहिँ नि एउटा उन्मुख राष्ट्र, दिशा उन्मुख राष्ट्रतिर परिवर्तन गर्न तपाईँहरूको योगदान तपाईँहरूले गएर ब्रिटिस गोर्खाले गएर विभिन्न सेकेन्ड वर्ल्ड वारमा हरेक ठाउँमा तपाईँहरूकै झन्डा फहराउनु भयो, त्यत्रो खुन पसिना तपाईँहरूले दिएर आजको मितिमा अब यङ कोलिग्सहरू हुनुहुन्छ, तपाईँहरूको चाहना अनुरूप हामीले पनि काम गर्नुपर्छ।
कार्यक्रममा सहभागीहरूले मुलुकको निकासको लागि सबै दल एक ठाउँमा आउनुपर्ने बताउँदै सहमति, सहकार्य र एकताबाटै अघि बढ्न प्रमुख दलका शीर्ष नेताहरूलाई आग्रह गरेका थिए। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। र आजको ट्विट अफ the डेमा लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालतले अयोग्य ठहर गरेको बारे सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका प्रतिक्रिया र विचारलाई समेटेका छौं।
आजको ट्विट अफ the डेमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि सर्वोच्च अदालतले गरेको फैसलाको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटर प्रयोगकर्ता सुबोध प्याकुरेल लोकमान तन्त्रको अन्त्य भयो भन्दै ट्विट गर्छन्, चैट भयो लोकमान तन्त्र, लोकतन्त्र हो यो, लोकतन्त्र जहाँ कानूनको शासन छ र न्यायालय स्वतन्त्र छ, प्रक्रियाको धज्जी उडाउनेहरूलाई चेतना भया। लोकमान सिंह कार्की पदमुक्त भएको सन्दर्भमा सूर्यराज आचार्य सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्छन्, लोकमान नियुक्ति त स्याम्पल मात्रै हो, दल नेताहरूको मिले मतोले धेरै रड्डी सहमति भएका छन्, जनता जागेको बेला छ, अब त्यस्तो नहोस्। अयोग्यलाई योग्यताको परीक्षण कसले गर्यो भन्दै घमराज लुइटेल ट्विटरमा पोस्ट गर्छन्, आखिर अयोग्य लोकमान तन्त्रको पटाक्षेप भयो, तर इतिहासले नछोड्ने प्रश्न, उनलाई नियुक्त गर्नेहरूको योग्यताको परीक्षण कसले गर्ने? लोकमानमाथि सर्वोच्चको फैसलाकै सन्दर्भमा बुद्धिसागर विधिको सागर स्थापित हुने आशा गर्दै ट्विट गर्छन्, लोडसेडिङ हट्यो, लोकमान हटे, बिस्तारै अरू कुहिरो पनि हट्दै जानेछ, संसार सूर्यले मात्र होइन आशाको प्रकाशले पनि उजेलो हुन्छ, ढिलो चाँडो सत्यकै जित हुन्छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ता किरण भण्डारी ट्विट गर्छन्, गोविन्द केसीको निष्ठाको रापले लोकमान सिंह त ढाल्यो, आशा गरौं केसीको मुद्दा गिजोलेर थिलो बनाउन सकिन्न भन्ने चेत अहिलेका मन्त्री प्रमहरूलाई होला। र लोकमानको अभिव्यक्ति र आसुरी शक्तिको प्रसंग जोड्दै नारायण वागले ट्विट गर्छन्, आसुरी शक्तिले आफूलाई नहराइदिए अरूको वस्त्र उतारिदिन्छु भनेका थिए, सूरी शक्तिले आज उनकै वस्त्र निकालिदिँदा अरूहरू पनि उदाङ्गिए। स्थानीय विकास मन्त्री हितराज पाण्डेले स्थानीय तहको निर्वाचन हुने वातावरण तयार भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका कार्यालयको 29औं महानगर परिषदमा मन्त्री पाण्डेले सरकारले नयाँ निर्वाचनको तयारी समेत गरिसकेको बताउनुभयो। उहाँले स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार नयाँ बन्ने नगरपालिकाको लागि भौतिक पूर्वाधार तयार गर्न सरकार गम्भीर रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिका कार्यालयको 29औं महानगर परिषदले आगामी आर्थिक वर्ष 2074-75 को लागि 5 अर्ब 37 करोड रुपैयाँ विनियोजन गरेको छ। यसको लागि 1 अर्ब 83 करोड रुपैयाँ स्रोत आन्तरिक आयबाट प्राप्त हुने प्रक्षेपण कार्यालयको छ। आन्तरिक आयको रूपमा स्थानीय करको योगदान 45% र गैर कर अनुदानको योगदान 55% रहने महानगरका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले जानकारी दिनुभयो। महानगरले 4 अर्ब 71 लाख रुपैयाँ विकास खर्चको लागि छुट्याएको छ। उज्यालो काठमाडौँ कार्यक्रमदेखि सहरी पूर्वाधार विकास तथा सार्वजनिक निर्माण, जनस्वास्थ्य, सामाजिक विकास लगायतका कार्यक्रममा विनियोजित रकम खर्च गरिने भएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको सभापतिको निर्वाचन आगामी बुधबार हुने भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले लामो समयदेखि रिक्त रहेको सभापति चयनको लागि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। तत्कालीन सभापति जनार्दन शर्मा ऊर्जा मन्त्रीमा नियुक्त भए लगत्तै रिक्त रहेको समितिमा ज्येष्ठ सदस्यको हैसियतमा तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्लाले बैठकको सभापतित्व गर्दै आउनु भएको छ। पछिल्लो समय लामो समयदेखि लेखा समिति निष्क्रिय हुँदा राज्यका हरेक निकायको आर्थिक गतिविधि छलफलको लागि संसदमा प्रवेश पाएको छैन। प्रमुख प्रतिपक्षी दलले समितिको नेतृत्व लिने संसदीय परम्परा रहिआएको छ। यस्तै सोमबारको बैठकमा समिति सदस्यहरूले बेरुजुको विषयमा सम्बन्धित निकायसँग जानकारी माग गरेका छन्। सरकारी निकायको बेरुजु बढ्न जाने अवस्थालाई मध्यनजर गर्दै सांसदहरूले यस्तो माग गरेका हुन्। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले 2074 माघभित्र तीनवटै तहको निर्वाचन हुन आवश्यक रहेको बताउनु भएको छ। वज्रबाराही नगरपालिकाको तेस्रो नगर परिषदमा बोल्दै मन्त्री निधिले संविधानको कार्यान्वयन अनुसार नै उक्त समयभित्र स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचन हुने बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनको जिम्मेवारी सरकारको रहेको बताउँदै यसलाई आम नागरिकले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदमा पेश भएको संशोधन प्रस्ताव अन्ततोगत्वा समाधानतर्फ जाने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले छिट्टै स्थानीय निकायको निर्वाचन हुने भएकोले त्यसतर्फ जुट्न समेत सबैलाई आग्रह गर्नुभएको छ।
त्यो थलो पनि संसदमै छ, त्यति मात्रै होइन, यो पारित हुन दिन्न भनेर बाहिर भन्नुभन्दा त्यो मतदानमा गएर पारित गर्ने सन्दर्भमा विपक्षमा भोट हाले भइहाल्यो नि। त्यस कारणले यस्तो प्रक्रियालाई हामीले अवरोध गर्नु हुँदैन भनेर सरकारको र हामी राजनीतिक दलहरूको भनाइ हो, त्यही भनाइ अझै पनि हामी राखिरहेका छौँ। तर मूल कुरा के छ भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अन्ततोगत्वा यसको समाधान निस्किन्छ, संशोधनमा छलफल हुन्छ, पारित हुन्छ र सँगसँगै तीनटा निर्वाचन गराउने जुन जिम्मेदारी छ हाम्रो, छिटै नै हामी स्थानीय तहको निर्वाचन पनि गराउँछौँ।
नगरपालिकाका कार्यकारी अधिकृत टेकराज पन्थीले आर्थिक वर्ष 2074-75 को बजेट सार्वजनिक गर्नुभएको थियो। सर्वोच्च अदालतले लोकमान सिंह कार्की अख्तियार प्रमुख बन्न योग्य नरहेको ठहर गरेसँगै कार्कीलाई अख्तियार प्रमुखको रूपमा सिफारिस गर्ने राजनैतिक दलहरूको आलोचना हुन थालेको छ। आइतबार सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख कार्कीलाई अयोग्य ठहर गरेसँगै उनलाई सिफारिस गर्ने राजनैतिक शक्तिहरूको आलोचना हुन थालेको हो। विशेष गरी सामाजिक सञ्जालमा लोकमानलाई अख्तियार प्रमुख बनाउने दलहरूको आलोचना हुने गरेको छ। पूर्व मुख्य सचिव समेत रहेका लोकमान सिंह कार्की अहिलेका तीन ठूला दलको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनेका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रस्तावक र कंग्रेस एमालेको समर्थनमा लोकमान सिंह कार्की अख्तियार प्रमुख भएका हुन्। यसैबीच आजको एबीसी भोइसमा अख्तियार प्रमुख हुन अयोग्य लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने दलहरूलाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौँ।
आफ्नो नजिक को पर्छ त्यही नातावाद के अनुसार हालेको होला। तर अहिले योग्य पनि मान्छेहरू योग्यता अनुसार हाल्नुभयो भने यो देशको लागि
योग्य मान्छे नै थिएनन् सुरुदेखि नै। ती चाहिँ आयुक्तको प्रमुख हुने योग्य मान्छे थिएनन्। यी दलहरूले चाहिँ आफू भ्रष्टाचारदेखि बाँच्नका लागि उनीहरूले लोकमान सिंहलाई ल्याएको हो।
पहिले नै मिस्टेक भएको भन्ने मलाई चाहिँ त्यो लागेको छ। त्यो पहिले गर्ने नेताहरूले नै त्यसलाई मिस्टेक गरे, त्यसलाई पहिले नै त्यसलाई चाहिँ उ गरेर केलाएर नै गर्नु पर्थ्यो उनको।
लोकमान सिंह कार्कीलाई नियुक्त गरियो। अब एउटा सरकारी निकायको आयोगको पनि प्रमुख भन्नुहोस् न, एउटा संवैधानिक आयोगको चाहिँ प्रमुख नियुक्त गर्दाखेरि सरकारले जुन विधि विधान र प्रक्रिया पुर्याउनु पर्थ्यो त्यो चाहिँ कुनै पनि पुर्याएको देखिएन। अहिले सर्वोच्चले जुन फैसला गरिरहेछ त्यसले चाहिँ हाम्रो नेपालको एउटा चाहिँ नि संवैधानिक आयोग जस्तो प्रमुख नियुक्त गर्दाखेरि पनि सरकारले चाहिँ जति संवेदनशील भएर जति चाहिँ विधि प्रक्रियालाई पालना गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो नगरेको देखियो र खालि हावै हावामा चाहिँ सरकारले यो निर्णय गरे जस्तो देखिन्छ।
नियुक्ति गरिराख्नु भएको थियो, त्यो त्यहाँको त्यो निकायको व्यक्तिहरूलाई पनि स्पष्टीकरण सोधिनु पर्ने हो होइन, उनीहरूलाई पनि केही न केही चाहिँ कारवाही हुनुपर्ने हो।
पहिला जुन नेता ठुला बडा मान्छेहरू ल्याउनु भयो नि, त्यो नै ठुलो गल्ती। यसमा ठुल्ठुलो मान्छेहरू मन्त्रीहरूसम्मको षड्यन्त्र छ, यसमा भ्रष्टाचार ठुलो छ। त्यो पर्दा चाहिँ बाहिर निस्किन्छ भनेर उहाँलाई निलम्बन गरेको, उहाँलाई नियुक्ति गर्नु हुँदैन, उहाँलाई निलम्बनै गर्नुपर्छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रकाश ज्वालाले कुनै पनि हालतमा संघीयताको सीमा हेरफेर सम्बन्धी विधेयक संसदमा अगाडि बढ्न नदिने दावी गर्नुभएको छ। एबीसी न्युजको नियमित टक सो एबीसी वाचमा कुरा गर्दै एमाले पोलिट ब्युरो सदस्य ज्वालाले सरकारले जबरजस्ती ल्याएको संशोधन विधेयक मध्ये संघीयताको सीमा हेरफेर सम्बन्धी विधेयक मात्र रोक्ने बताउनु भएको हो। संशोधनका अन्य बुँदालाई संसदमा छलफल गर्न तयार भए पनि संघीयताको सीमा हेरफेर सम्बन्धी विधेयक भने कुनै पनि हालतमा अगाडि बढ्न नदिने उहाँको तर्क छ। संशोधनमा आएका भाषा, नागरिकता र राष्ट्रिय सभाको गठनको सम्बन्धमा भने संसदमा छलफल गर्न एमाले तयार रहेको उहाँको भनाइ छ। सीमाङ्कन हेरफेर सम्बन्धी विषय भने संविधानको धारा 274 को उपधारा 4 को खिलाफ भएकोले एमाले यसमा छलफल गर्न तयार नरहेको उहाँले बताउनुभयो। यसैबीच एमालेका सांसद गुरु प्रसाद बुर्लाकोटीले सभामुखले छापामार शैलीमा संविधान संशोधन विधेयक संसदमा पेश गरेको आरोप लगाउनु भएको छ। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा बोल्दै सांसद बुर्लाकोटीले निर्वाचन सम्बन्धी विधेयकमा विरोध नगर्ने सहमति भए पनि सभामुखले छापामार शैलीमा संसदीय मर्यादा विपरीत प्रतिपक्षीलाई छक्क्याएर संविधान संशोधन विधेयक पेश गरेको आरोप लगाउनुभयो।
हैन, विगतदेखि सभामुखज्यूले भन्दै आउनु भएको कुरा के हो भने अवरोध भएको बेलामा सदन चल्दैन भनेर उहाँले 15वटा बैठक स्थगित गर्दै आउनुभयो। तर हिजो चाहिँ त्यो अवरोध हुँदा हुँदै उहाँले त्यो चाहिँ त्यो ढङ्गले मन्त्रीलाई समय दिएर उहाँले टेबल गर्न लाउनुभयो। त यो ठिक भयो। र अब बलजफ्ती, किनभने मर्यादा हुन्छ, संसदको आफ्नो मर्यादा हुन्छ हैन, त्यो मर्यादा अनुसार चल्छ, किनभने प्रतिपक्षले आफ्ना कुराहरू राख्छ हैन।
प्रतिपक्षलाई बलजफ्ती कुनै कुरा लाद्न खोजियो भने यो हामी जोरदार मुकाबिला गरेर अगाडि बढ्छौँ।
उहाँले सत्तारूढ दल संसदीय मर्यादा विपरीत बल प्रयोग गरी संसद सञ्चालन गर्न खोजे प्रतिपक्षीले कडा प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो।
भर्खरै हिजो जुन संविधान
उहाँले सरकार र सभामुखले बल प्रयोग गरी संसदका गतिविधि अगाडि बढाए त्यसलाई प्रतिकार गरिने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका नेता जयराम यादवले संसदमा पेश भएको संशोधन विधेयक आफूहरूसँग छलफल नगरी ल्याएकोले परिमार्जन गरे मात्र यसको पक्षमा उभिने बताउनुभयो।
सहमति बेगर चाहिँ आएको हो र त्यसमा जबसम्म परिमार्जन हुँदैन, त्यसमा हाम्रो सङ्घीय गठबन्धनले उठाएका मागहरूलाई सम्बोधन हुँदैन, त्यसले हाम्रो मागलाई सम्बोधन गर्दैन। त्यसै यो अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने कुरै उठ्दैन।
उहाँले संविधान संशोधन विधेयक सरकारले संघीय गठबन्धन र मधेसी मोर्चाले पेश गरेको 26 र 11 बुँदे माग अनुसार नरहेको भन्दै अब छलफलको माध्यमबाट परिमार्जन गर्नुपर्ने बताउनुभयो। विकास र समृद्धिका लागि भौतिक पूर्वाधार आवश्यक पर्दछ। भौतिक पूर्वाधार बिनाको विकास र समृद्धि कोरा भावुकता मात्र हुन्छ। विकास र समृद्धिको लागि निर्माण गरिने भौतिक पूर्वाधारको निर्माण गर्दा स्थानीयवासीको चाहना, सांस्कृतिक, पुरातात्विक र प्राचीन बस्ती वा संरचनाको संरक्षण गर्नु पनि आवश्यक हुन्छ, नत्र जनता विकास र समृद्धिको विरोधमा उत्रने गर्दछ। यस्तै भएको छ काठमाडौँको सडक विस्तार कार्य।
काठमाडौँ उपत्यकाको सवारी साधनको चाप, घन्टौंसम्म हुने ट्राफिक जामलाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिका सडक विभाग र उपत्यका ट्राफिक कार्यालयले सरकारको आदेशअनुसार उपत्यकाको सडक विस्तारलाई जोड दिँदै सडक विस्तारको थालनी गर्यो। केही स्थानमा सडक विस्तारले प्राथमिकता पायो र विस्तार कार्य सम्पन्न पनि भयो। तर केही स्थानमा भने सडक विस्तार अझै अपेक्षा अनुसार हुन सकेको छैन भने सडक विस्तार कार्य निकै पेचिलो समेत बनेको छ। यतिखेर सरकारले सडक विस्तारको नाममा ऐतिहासिक पुरातात्विक स्थान नष्ट गरेको र त्यस क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई बेघरबार बनाएको भन्दै सडक विस्तार पीडित सङ्घर्ष समितिले विभिन्न चरणबद्ध विरोधको कार्यक्रम गर्दै आएको छ। समितिले सोमबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई धरना दिएको छ। सरकारले सर्वोच्च अदालतको फैसला विरुद्ध सडक विस्तारको नाममा आफूहरूलाई बेघरबार बनाएको, डोजर आतंक मचाएकोले आन्दोलनमा उत्रिएको समितिका संयोजक सुमन सायमीले बताए।
जुन किसिमको यो गैर न्यायिक किसिमले यो जुन सडक विस्तारलाई चाहिँ विकास भनेर लागिरहेको छ, यो विनाशको भएको हुनाले विनाशको विरुद्धमा हामी लागिरहेको हौँ।
संयोजक सायमीले सरकारलाई सडक विस्तार आतंकलाई तत्काल रोक्न सचेत गराएको बताए र उनले अझै पनि सरकारले नसुने वा आन्दोलनकारीमाथि धरपकडको नीति अपनाए सशक्त आन्दोलन गर्ने बताए।
भावी कार्यक्रम अब राज्यले दमन नीति अपनाउन थाल्यो भने त हामी पनि अब प्रतिकारमा आउनुपर्ने हुन्छ होइन। अब हाम्रो माग सहितको जुन कानुनी संविधानमा उल्लेखित चिज नागरिक मौलिक हक अधिकार सुनिश्चित गराइदियो भने त हामी आन्दोलनकारी पनि होइन, कुनै दलका नेताहरू पनि होइन, हामी पीडित नागरिक हौँ हामी।
संयोजक सायमीले धरना तथा र्याली कार्यक्रममा उपत्यकाका सबै स्थानका सडक विस्तार पीडित जनताको उपस्थिति रहेको बताए। सर्वोच्च अदालतको आदेश विपरीत गैरकानुनी ढङ्गबाट सडक विस्तार गरी पुराना बस्तीमा डोजर आतंक मचाएको, सडक विस्तारको नाममा सरकारले आफ्नो पुर्ख्यौली थलो भत्काएर आफूहरूलाई घरबारविहीन बनाएको, उचित मौजात नदिएकोले सङ्घर्षमा उत्रिनु परेको महेश कार रञ्जितले बताए।
गैरकानुनी रूपमा हाम्रो यो सयौँ वर्ष पुरानो ऐतिहासिक बस्तीलाई सरकारले एक प्रकारको उद्वास हुने गरी एउटा यो कुन पैसाले कमाएको, आफ्नो बाउबाजेले कमाएको सम्पत्तिको चाहिँ नष्ट हुने गरी कुनै प्रकारको चाहिँ न्यायोचित क्षतिपूर्ति नदिकन जुन प्रकारको चाहिँ यो सम्पूर्ण बस्ती मासिने गरी चाहिँ यो सूचना प्रकाशित भएको छ र अहिले उपत्यकाका विभिन्न ठाउँहरूमा चाहिँ यो घरहरू चाहिँ डोजर आतङ्कद्वारा डोजरद्वारा भड्काउने काम भइरहेछ। यो विस्थापितलाई विकल्पको व्यवस्था नगरिकन, पुनर्वासको व्यवस्था नगरिकन, उचित क्षतिपूर्ति र पर्याप्त क्षतिपूर्ति नदिकन घर भड्काउने काम भइरहेछ। त्यसैको विरुद्धमा हाम्रो आज यो माइतीघर मण्डला धरना कार्यक्रम भएको छ।
समितिले सरकारलाई सचेत गर्न काठमाडौँ उपत्यकाका सबै क्षेत्रका सडक विस्तार पीडितलाई माइती घरमा जम्मा गरी 11 सूत्रीय मागसहित शान्तिपूर्ण धरना गरेको र सरकारले उचित सम्बोधन नगरेमा अरू कडा आन्दोलन गर्ने समेत चेतावनी दिएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
शिक्षिकाको कुटाइबाट बाँकेको नेपालगञ्जमा युकेजीमा अध्ययन गर्ने एक बालकको टाउको फुटेको छ। नेपालगञ्ज स्थित नेपालगञ्ज बाल मैत्री स्कुलमा अध्ययन गर्ने 6 वर्षीय बालक अमृत सिंहलाई स्कुलकी शिक्षिका गंगा श्रेष्ठको कुटाइबाट बालकको टाउको फुटेको हो। आइतबार स्कुलमा परीक्षा चलिरहेको अवस्थामा शिक्षिका श्रेष्ठले क्लिप बोर्डले टाउकोमा हान्दा अमृतको टाउकोमा घाउ लागेको थियो। घाइते बालक अमृतले परीक्षामा नेपालगञ्ज शब्द लेख्न नजान्दा मिसले टाउकोमा हानेको बताएका छन्।
युकेजीको बच्चा
बालकको टाउकोमा 3वटा टाँका लगाइएको परिवारले जनाएको छ। घाइते बालकलाई स्कुलले नै उपचारको लागि आइतबार नेपालगञ्ज मेडिकल पुर्याएको थियो। स्कुलका प्रिन्सिपल विपिन गौतमले शिक्षिकाको कुटाइबाट बालक घाइते भएको स्वीकार गरेका छन्। परीक्षामा बच्चाले नलेखिरहेको अवस्थामा मिसले हिर्काउँदा घाउ बन्न पुगेकोले सबै उपचार स्कुलले बेहोर्ने उहाँले बताउनुभयो।
यो बच्चा युकेजीको बच्चा इक्जाम दिइरहेको थियो। त्यस बेलामा एकजना मिसले बच्चाले लेखेन, अलि छिटो लेख भनेर दप्तीले टाउकामा हिर्काउनु भएछ। अनि बच्चाको त्यही कारणले इन्जरी आएको रहेछ। त्यसपछि हामीले बच्चा त्यो थाहा हुन बित्तिकै बच्चालाई घरमा पुऱ्याएर आमालाई पनि साथ लिएर हस्पिटल ल्याएर आयौँ र बच्चाको उपचार गऱ्यौँ। अनि त्यसै क्रममा अहिले हस्पिटल आएको छ।
विद्यार्थीलाई घाइते हुने गरी कुटपिट गर्ने शिक्षिकालाई कारवाही गर्ने स्कुलले जनाएको छ। त्यस्तै तरुण दलले गरेको बाँके बन्दको दोस्रो दिन नेपालगञ्जमा सर्वसाधारण र व्यवसायीहरूले बन्दको प्रतिकार गरेका छन्। सोमबार धम्बोजी चोक नजिक बन्दकर्ताले मोटरसाइकल तोडफोड र मोटरसाइकलमा सवारलाई कुटपिट गरेपछि सर्वसाधारण र व्यवसायीहरूले प्रतिकार गरेका हुन्। सर्वसाधारण र व्यवसायीहरूले बन्दकर्तालाई कुटपिट गर्नुका साथै झण्डा समेत फालिदिएका थिए। बन्दको प्रतिकारमा सर्वसाधारण र व्यवसायी उत्रिएपछि केही बेर धम्बोजी चोक क्षेत्र तनावग्रस्त बनेको थियो। मानिसहरूमाथि आक्रमण गर्नेलाई प्रहरीले कारवाही नगरेको भन्दै सर्वसाधारण र व्यवसायीले प्रहरी विरुद्ध नाराबाजी गरेका थिए। यसैबीच तरुण दलले सोमबार दिउँसोबाट बन्द फिर्ता लिएको थियो। रक्षामन्त्री बालकृष्ण खाँडले किसानको बाली नाली बचाउन र दुर्घटना न्यूनीकरण गर्न गौशालाको अवधारणा ल्याइएको बताउनु भएको छ। गौशाला व्यवस्थापन समिति शंकरनगर रूपन्देहीले गरेको गौशाला सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै रक्षामन्त्री खाँडले यस क्षेत्रका छाडा चौपायाको बिगबिगीले किसानको बाली नाली नष्ट गरेको र दुर्घटना बढेको कारण छाडा चौपाया नियन्त्रण गर्न गौशाला निर्माण गरिएको उल्लेख गर्नुभयो। उहाँले गौशाला निर्माण कार्य पूरा नहुँदै गौशालामा गाई लैजाने काम भएकोले गौशालालाई व्यवस्थित गर्न नसकिएको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 3 का सांसद समेत रहनुभएका मन्त्री खाँडले गाई सबैभन्दा महत्त्वपूर्ण प्राणी भएकोले यसको संरक्षण गर्न सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले अन्य प्राणीहरूले अक्सिजन लिने र कार्बन डाइअक्साइड मात्र फाल्ने गरे पनि गाईले अक्सिजन लिने र फ्याँक्दा पनि केही प्रतिशत अक्सिजन नै फ्याँक्ने भएकोले वातावरणको लागि समेत गाई उपयोगी भएको प्रश्न पार्नुभयो। झापाको भद्रपुर स्थित किराँत कल्याण समितिले निर्माण गरिरहेको किराँत सामुदायिक भवन निर्माण पूरा गर्न किराँतहरूले सुन धितो राखेर निरन्तरता दिइरहेका छन्। भवन निर्माणको लागि समितिले भद्रपुरमा गरेको किराँत महोत्सव स्थलमा पत्रकार सम्मेलन गर्दै समितिका सदस्य मनोज सुब्बाले भवन निर्माणको लागि जीविस झापा नगरपालिका, सहरी तथा भवन डिभिजन कार्यालय, राजनैतिक दलले सहयोग गरे पनि रकम अपुग भएकोले घरमा भएको सुन धितो राखेर ब्याङ्कमा ब्याज तिर्दै भवनलाई निरन्तरता दिएको बताउनुभयो। एक कट्ठा जग्गा खरिद गरी करिब 1.5 करोडको लागतमा निर्माणाधीन दुई तले किराँत सामुदायिक भवनलाई प्रथम किराँत महोत्सवबाट संकलित रकमबाटै निरन्तरता दिँदै आएको उहाँले बताउनुभयो। यता समितिले भवन निर्माणको लागि प्रत्येक वर्ष किराँतहरूको मुख्य चाड उधौलीको अवसर पारेर किराँत कोलोनीमा बृहत किराँत महोत्सव आयोजना गर्दै आइरहेका छन्। बर्दियामा कुष्ठरोगीको संख्यामा वृद्धि भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। नेपाल सरकारले विक्रम सम्वत 2066 साल माघमा राष्ट्रिय स्तरमा कुष्ठरोग निवारण गरिसकेको घोषणा गरे पनि बर्दिया जिल्लामा दिन प्रतिदिन कुष्ठरोगीको संख्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार हाल बर्दिया जिल्लामा 120 जना कुष्ठरोगीले औषधि सेवन गरिरहेका छन्। बर्दिया जिल्लामा आर्थिक वर्ष 2070-71 मा 62 जना कुष्ठरोगी पत्ता लागेका थिए। त्यसैगरी आर्थिक वर्ष 71-72 मा 93 जना र आर्थिक वर्ष 72-73 मा 106 जना कुष्ठरोगी भेटिएका थिए। जुन प्रति 10,000मा 2.26 हुन आउँछ। त्यसैगरी चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 42 जना कुष्ठरोगी फेला परेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। राष्ट्रिय स्तरमा 2066 सालमा प्रति 10,000मा 1 जना कम भएको भन्दै कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। बर्दिया जिल्लामा आउँदो माघ 10 गतेदेखि 14 गतेसम्म कुष्ठरोग निवारण अभियान 2073 समेत सञ्चालन गरिने भएको छ। सरकारले जलाशय र अर्ध जलाशय जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री पीपीए दर सार्वजनिक गरेको छ। ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री जनार्दन शर्माले आयोजनाको प्रकृति हेरी सबैभन्दा बढी प्रति युनिट 12 रुपैयाँ 40 पैसासम्म पीपीए दर तोकिएको जानकारी दिनुभयो। मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतको संयोजकत्वमा गठन भएको समितिले तयार पारेको प्रतिवेदनको आधारमा जलाशय आयोजनालाई मंसिर 16 देखि जेठ 15 गतेसम्मको लागि प्रति युनिट 12 रुपैयाँ 40 पैसा र जेठ 16 गतेदेखि मंसिर 15 सम्मको लागि प्रति युनिट 7 रुपैयाँ 10 पैसा दर निर्धारण गरिएको जानकारी दिइयो। जलाशययुक्त आयोजनामा लगानी गर्न चाहनेले सार्वजनिक गरिएको दरको आधारमा 17% प्रतिफल प्राप्त गर्ने मन्त्री शर्माको भनाइ छ। तय गरिएको पीपीए दर 10,000 मेगावाटका आयोजनासम्मका लागि मात्रै लागू हुने उहाँले बताउनुभयो। 10,000 मेगावाट निर्माण भएपछि यसको दरमा पुनरावलोकन हुन सक्ने उहाँको स्पष्टोक्ति छ। समितिले अर्ध जलाशय आयोजनाको ऊर्जाको मूल्य पनि तोकेको छ, जसअनुसार मंसिर 16 देखि जेठ 15 गतेसम्म प्रति युनिट 10 रुपैयाँ 55 पैसा र जेठ 16 देखि मंसिर 15 गतेसम्मको लागि प्रति युनिट 4 रुपैयाँ 80 पैसा तोकिएको मन्त्री शर्माले बताउनुभयो। उहाँले ऊर्जा उत्पादन क्षेत्रमा देखिएको समस्या पनि समाधान गर्न तयार रहेको बताउनुभयो।
विद्युत प्राधिकरणले कसरी लगानी गर्ने भन्नेमा समस्या, त्यो त हामी फुकाइदिन तयार छौँ। अगाडि बढ्छ त्यसरी बढाउनु पर्छ, किनभने ठुलो सेयर, मेजर सेयर सरकारको हुँदैन, मेजर सेयर त लगानीकर्ताकै हुने भएको हुनाले त्यसमा समस्या पर्दैन। पश्चिम सेतीको कुरा जहाँसम्म छ, पश्चिम सेतीको कुरा यो विद्युत प्राधिकरण र अर्को कारणले अड्किएको होइन। जसले यसको जिम्मा लिएको छ त्यो कम्पनीलाई बार बार हामीले बोलाएका छौँ। मैले सुनेको छु केही दिनपछि सायद त्यहाँको प्रमुख मान्छे यहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा। त्यो कुरा विद्युत प्राधिकरणले कसरी लगानी गर्ने भन्नेमा समस्या, त्यो त हामी फुकाइदिन तयार छौँ, हामी फुकाइदिन्छौँ र कसरी त्यो अगाडि बढ्छ त्यसरी बढाउने पक्षमा हामी भएको हुनाले त्यसका समस्यालाई फुकाइदिन्छौँ। तर डेभलपरले हामीले भनेको दिनदेखि काम सुरु गर्नुपर्ने र अन्त गर्नुपर्ने कुरा जिम्मा लिनुपर्छ, त्यो कुरा हामी छिटै गर्दैछौँ।
नेपालमा पर्याप्त जलाशययुक्त आयोजनाको सम्भावना भए पनि पीपीए दर नहुँदा लगानी भित्रन सकेको थिएन। अब स्पोर्ट्स न्युज। मोफसलकै सर्वाधिक ठूलो राशि रहेको 19औं तिलोत्तमा गोल्ड कप फागुन 12 गतेदेखि 21 गतेसम्म बुटवलमा हुने भएको छ। रूपन्देही जिल्ला फुटबल संघले सोमबार बुटवलमा पत्रकार सम्मेलन गरी 2 वर्षपछि फेरि 19औं संस्करणको तिलोत्तमा गोल्ड कप गर्ने बताएको हो। रूपन्देही जिल्ला फुटबल संघका अध्यक्ष दीर्घबहादुर केसीले बजेट अभावको कारण प्रत्येक वर्ष गोल्ड कप सञ्चालन गर्न नसकिएको बताउनुभयो। प्रतियोगितामा विभागीय टिमसहित करिब 10 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा विजेताले नगद 5,55,555 रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेताले नगद 3,55,555 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट 5 जनाले नगद 15,000 प्राप्त गर्ने बताइएको छ। उत्कृष्ट खेलाडीले एउटा मोटरसाइकल समेत प्राप्त गर्नेछन्। अब इन्टरनेसनल न्युज। इजरायलको जेरुसलेममा आतंककारीले सैनिकको समूहमा आक्रमण गर्दा 4 जनाको मृत्यु भएको छ। जेरुसलेमको पुरानो सहरमा भएको आक्रमणमा 20 देखि 30 वर्ष उमेर समूहका 3 महिला र 1 पुरुष मारिएको र कम्तीमा 13 जना घाइते भएको बताइएको छ। इजरायली प्रहरी प्रवक्ताले घटनालाई आतंकवादी भएको टिप्पणी गरेका छन्। आक्रमणकारीलाई गोली हानेर मारेको एक सेनाले बताएका छन्। घटनाका प्रत्यक्षदर्शीका अनुसार ट्रकका चालकले जानाजान सैन्य समूहमा लगेर ट्रक ठोक्काएको र त्यसपछि फर्केर घाइतेमाथि गाडी चलाएको बताएका छन्। सन् 2015 यता यस्ता आक्रमणमा परेर 35 इजरायली मारिएका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:26 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:27 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 1 देखि 3 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 17 देखि 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 75% मापन गरिएको छ। अब देशका मुख्य मुख्य सहरहरूको मौसमी विवरण।
एबीसी न्युजको अन्त्यमा टप स्टोरिज फेरि एकपटक। निर्वाचनको मिति तोक्न र भूकम्प पीडितलाई पुनर्वास गराउन सांसदहरूको माग। प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी आन्तरिक कार्यविधि 2073 अनुमोदन। एमालेसँगको समझदारीमै संविधान संशोधन प्रस्ताव टेबल गरिएको प्रधानमन्त्रीको दावी। एमाले अध्यक्ष ओलीकै सल्लाहमा टेबल गरिएको जिकिर। मुलुकलाई निकास दिन सीमाङ्कनको विषयलाई थाँती राखेर चुनावमा अघि बढ्नुपर्ने कंग्रेस महामन्त्री कोइरालाको भनाई। सबैको ध्यान निकासतिर जानुपर्ने। 19औं तिलोत्तमा गोल्ड कप फागुन 12 देखि 21 गतेसम्म बुटवलमा हुने। विजेताले 5 लाख पुरस्कार पाउने। र इजरायलको जेरुसलेममा आतंककारीबाट एक सैनिक समूहमा आक्रमण, 4 सैनिकको मृत्यु, 13 घाइते। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।